ल भन त मनोज, लिङ्गको परिचय भनेको के हो? पक पक पक, म अप्सन पनि दिन्छु है त तिमीलाई।
ल ल ल,
अप्सन ए, यो तपाईँको प्रजनन अङ्गको आधारमा निर्धारण हुने परिचय हो। अप्सन बी, यो तपाईँको समाजले तपाईँबाट के अपेक्षा राख्छ भन्ने आधारमा निर्धारण हुने परिचय हो। अप्सन सी, यो तपाईँले आफैभित्र मनदेखि आफूलाई कस्तो रूपले हेर्नुहुन्छ भन्ने परिचय हो। र अप्सन डी, तपाईँको आमा बुवाले तपाईँबाट के अपेक्षा राख्नुहुन्छ भन्ने आधारमा निर्धारण हुने परिचय हो। ल भन त मनोज, अब तिमीलाई के लाग्छ?
लिङ्गको परिचय के हो भने अप्सन सी हो नि सविता। यो तपाईँले आफैभित्र मनदेखि आफूलाई कस्तो रूपले हेर्नुहुन्छ भन्ने परिचय हो।
ठ्याक्कै मिल्यो मनोज। ल अब अर्को प्रश्न है त।
ल कस्तो बाटी होला, सबै मलाई नै सोध्ने रे। पख म चाहिँ सोध्छु तिमीलाई अब।
ल ल ल सोध न त मनोज, म फटाफट मिलाउँछु के।
ल ल हेरौँला नि त्यो त। ल सुन है त क्वेसन। पुरुषको एउटा अण्डकोष चोट लागेर बिग्रेको छ, तर अर्को अण्डकोष स्वस्थ नै छ भने के हुन्छ? यसको लागि अप्सनहरू रहेका छन्। अप्सन ए, यसले यौन सम्पर्क गर्दा समस्या दिन्छ र यौन शक्ति पनि घटाउँछ। अप्सन बी, अर्को अण्डकोषलाई पनि अपरेसन गरेर निकाल्नुपर्छ। अप्सन सी, यसले यौन शक्ति घटाउँदैन र बाझोपन गराउँछ। र अप्सन डी, अर्को अण्डकोष स्वस्थ भएको कारणले यसले यौन शक्ति पनि घटाउँदैन र बाझोपन पनि गराउँदैन।
यति पनि आउँदैन भन्ठानेको मनोज तिमीले? अप्सन डी, अर्को अण्डको स्वस्थ भएको कारणले यसले यौन शक्ति पनि घटाउँदैन र बाँझोपन पनि गराउँदैन।
हो मिल्यो मिल्यो। ल
ल तिम्रो र मेरो बराबर अङ्क भयो। अब म तिमीलाई सोध्छु है त अर्को प्रश्न।
ल ल ल,
पुरुष स्खलित हुँदा निस्कने बाक्लो सेतो पदार्थ के हो? अप्सनहरू सुनाइ त। वीर्य, पिसाब र पिप।
वीर्य हो नि सविता, त्यति नि मिल्दैन त।
यो पनि मिल्यो मनोज। अब चाहिँ
ल अब चाहिँ तिम्रो टर्न है त फेरि।
मनोज, क्विज खेल्न त रमाइलो भएको थियो, तर हेर न हाम्रो साथी चाहिँ अचम्ममा पर्नु भएको छ होला कि किन यसरी यिनीहरू मात्रै एकअर्कालाई प्रश्न सोध्दैछन् तर हामीलाई चाहिँ के भनेका छैनन् भनेर। त्यसैले मनोज, साथीलाई नै केही कुरा भन्ने हो कि हामीले के गर्दैछौँ भनेर।
ल नि त ल सविता। साथी, नेपाल सरकारले हामी किशोर किशोरी र युवा साथीको लागि भनेर सुरु गरेको एउटा मोबाइल एप्लिकेसन हो, जसको नाम चाहिँ मेरो लागि MEROLAGI मेरो लागि हो। र साथी, यसमा यौन तथा प्रजनन स्वास्थ्यको बारेमा विभिन्न जानकारीहरू छन्। त्यति मात्रै नभएर आफ्नो समस्या, जिज्ञासा, कथाहरू पनि यसमा सेयर पनि गर्न सकिन्छ के।
अनि नि साथी, तपाईँको महिनावारीसँग सम्बन्धित समस्या, यौन जिज्ञासाहरू, HIV या त अन्य यौन रोगहरूको बारेमा जानकारी चाहिएको छ, अरू केही समस्याहरू छन् या त स्वास्थ्य सम्बन्धी तपाईँका आफ्नै कथाहरू छन् र तपाईँ सेयर गर्न चाहनुहुन्छ भने पनि यसमा राख्न सक्नुहुन्छ है।
हो नि। र त्यति मात्रै नभएर नि साथी, अरू साथीले सेयर गर्नुभएको स्टोरीहरू पनि तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ, विभिन्न जानकारीहरू पनि लिन सक्नुहुन्छ है।
पक्कै पनि। र साथी, तपाईँ यो एप्लिकेसन आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्न सकिन्छ भनेर सोच्दै हुनुहुन्छ भने नो टेन्सन है साथी, एकदमै सजिलो छ।
हो है साथी, तपाईँसँग एन्ड्रोइड फोन छ भने तपाईँले यो एप्लिकेसन सजिलै आफ्नो मोबाइलमा इन्स्टल पनि गर्न सक्नुहुन्छ है।
त्यसको लागि नि साथी, मोबाइलको प्ले स्टोरमा गएर मेरो लागि MEROLAGI लागि भनेर सर्च गरेर इन्स्टल गर्नुहोला। र साथी, यो सही एप्लिकेसन हो कि होइन भनेर थाहा पाउनको लागि एउटा कुरा चाहिँ याद गर्नुहोला है, यसमा एकजना केटा र एकजना केटीको चित्र पनि छ। हो, त्यो कुरा हेरेर फटाफट आफ्नो मोबाइलमा इन्स्टल गरिहाल्नुहोस् है।
ल सविता, साथी फटाफट आफ्नो मोबाइलमा मेरो लागि एप्लिकेसन इन्स्टल गर्दै गर्नुहुन्छ। हामी चाहिँ साथीलाई कार्यक्रममा स्वागत नै गरौँ न, हुँदैन?
ल ल मनोज, म नै स्वागत गर्छु है त साथीलाई।
ल ल ल,
नमस्ते अनि धेरै धेरै स्वागत भन्दै यो गर्मीको मौसममा मायाको शीतलता दिन आइसकेको छु है। तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
सविता सँगसँगै म पनि आइसकेको छु है साथी। कार्यक्रमको ब्रान्ड न्यू 829औं एपिसोड लिएर म तपाईँकै बिन्दास अनि झ्याप्प कबल पालेको साथी मनोज।
मनोज, अब तिमी, म अनि हाम्रो प्यारो प्यारो साथी मिलेर सुनौ न त आजको महेशको कथा।
आहा, कति मिठो हो यो खाना त। अस्ति त्यो अर्को पार्टीले खुवाएको भोजभन्दा पनि मिठो छ है महेश।
मिठो त छ सन्तोष, तर अब अस्तिको कस्तो थियो मलाई के थाहा र फेरि। अब आज पहिलो पटक आइरहेको छु यस्तो राजनीतिक पार्टीको भोजमा।
देखिस् त क्या मिठो हुन्छ। त्यसैले त सधैँ आइज भन्छु के म तँलाई। घरमा कहिले खान पाउने यस्तो मासु भात, अझ यस्तो मिठो अचार राखेर।
त्यो त हो है,
मलाई त थप्न मन लाग्यो। खोइ कता छ मान्छे, त थप्छस्?
भइहाल्छ नि।
बोला न।
ए भाइ, ओ भाइ, हामीलाई त्यो मासु थपिदेऊ त।
ओहो ल भाइहरू यहाँ पो। ए ए ल ल यो भाइहरूलाई छिटो छिटो थपिदिइहाल त, सबै कुरा ल्याइदेऊ यहाँ। ल हाम्रो भाइहरूलाई सबै मजाले थपिदिनु है। ल भाइहरू कस्तो लाग्यो त खाना?
ओहो सूर्यबहादुर दाई, कति मिठो नि खाना त। सधैँ यसरी खाना पाए त कति रमाइलो होइन त महेश?
त्यो त हो यार,
भाइहरूले भन्नु न मात्रै खुवाइहाल्छु नि म, आफ्नै पार्टीको भाइहरू तपाईँ त झन्, होइन त?
हो नि।
अनि भाइहरूलाई केमा भोट दिने भन्ने कुरा त थाहा छ नि होइन?
ल त्यो नि सोधिराख्नु पर्ने कुरा हो र, भोट त तपाईँलाई नै हो नि।
ल ल ल ठिक छ ठिक छ। अनि महेश भाइ, अस्ति तपाईँ कता जागिरको लागि ट्राई गर्दै हुनुहुन्थ्यो होइन, लाग्यो?
कहाँ लाग्ने दाइ, लागेन नि। अब म जागिर खोज्दै हिँडेको त धेरै भइसक्यो, हेर्न पाएकै छैन।
ल त्यसो भए अब त्यसको चिन्तै लिनु पर्दैन, मलाई जिताउनु भयो भने तपाईँहरू दुवैजनालाई म जागिर लगाइदिन्छु पक्का। के चिन्ता गर्नुहुन्छ, म छँदा छँदै।
ओहो दाई, भइहाल्छ नि। ल कति राम्रो होइन त महेश?
जागिर दाइ साँच्चै भन्नुभयो र?
ल हो नि, अब किन झोटो बोल्नु आफ्नै भाइहरूलाई, जिताइ मात्र दिनुहोस् न हामीलाई, पक्का जागिर लगाइदिन्छु।
आहा, ल अरू के चाहिएर हामीलाई अब?
त्यही त।
अनि भोलि यसो प्रचार प्रसारको लागि घर दैलो कार्यक्रम छ, तपाईँहरू दुवैजना आउनै पर्छ है।
ल आइहाल्छौँ नि दाई हामी त।
हुन्छ दाइ, हुन्छ
ल ठिक छ। अब भोलि अन्तिम दिन हो प्रचार प्रसार गर्ने, त्यसपछि त 12 बजेपछि मौन अवधि सुरु हुन्छ, त्यसैले भोलि बिहान 9 बजे जान्छौँ हामी है प्रचार प्रसारको लागि।
हुन्छ दाई, भइहाल्छ नि। हस् हस् दाई, हस् भइहाल्छ नि त।
तपाईँहरू यहीँ आउनुभयो हुन्छ। ल त म अब यसो उतातिर गएँ, अरूतिर पनि यसो हेर्नु पऱ्यो नि, खाँदै गर्नुहोस् है, लजाउनु पर्दैन, थप्ने थप्ने मस्तसँग थप्ने।
हस् दाई,
हुन्छ दाइ, हुन्छ, हस् हस् हस्।
हस् दाई, हस्। आहा, आनन्द आयो, टन्न खाइयो।
तेरि साँच्चै यार, कति पछि यसरी मिठो मासु भात खान पाइयो।
त्यही त यार, यस्तो चुनाव त हरेक वर्ष आओस्।
तर यार सन्तोष, तँलाई थाहा होला नि है, जुन पार्टीले नि मासु भातकै लोभ देखाउँदै भोट मागेको छ।
हे फ्रीमा खाना पाइरहेको छ, के कम्प्लेन गरिरहेको के? घरको चामल पनि बच्छ, 2-3 छाक मिठो मानेर टन्नै खाना पनि पाइन्छ। बिहान मासु भात, दिउँसो मासु चिउरा, दसैँमा पनि यसरी खान पाइँदैन, बुझिस्?
हुन त हो।
हाम्रो पार्टीलाई भोट दिनुहोस् र गाउँलाई बनाउनुहोस् एकै वर्षमा सहर।
अनि ल फेरि कुन चाहिँ पार्टीको टोली आइपुगेछ?
भोट केमा? हाम्रो पार्टीमा। भोट केमा? हाम्रो पार्टीमा।
ओहो भाइहरू कता नि?
कतै होइन दि, यत्तिकै हिँडेको।
ल ल ल, हाम्रो भाइहरूलाई पनि हाम्रो पार्टीको एउटा एउटा टी सर्ट दिनुहोस् त।
ओहो टी सर्ट, ल कस्तो राम्रो।
होइन भयो दिदी मलाई त।
हे के भयो नि, ए यति राम्रो लुगा दिनु भइरहेछ दिदीले, लिनु खुरुक्क।
त्यही त, लिनुहोस् न लिनुहोस्, तर हेर्नुहोस् भाइहरू, भोट चाहिँ हाम्रै पार्टीलाई है।
त्यो त भइहाल्छ नि, ढुक्क हुनुहोस् न।
हस् त हस्, ल है भाइहरू, हाम्रो चिन्ह राम्रोसँग याद राख्नुहोस् है। यही हो हाम्रो चिन्ह।
हस् दिदी, भइहाल्छ नि, हस्।
हाम्रो पार्टीलाई भोट दिनुहोस् र बनाउनुहोस् आफ्नो गाउँलाई एकै वर्षमा सहर। भोट केमा? हाम्रो पार्टीमा। भोट केमा? हाम्रो पार्टीमा।
आहा, ल हेर त, नयाँ टी सर्ट पनि पाइयो।
अब कहाँ अब यसरी पार्टीको टी सर्ट लगाएर हिँड्नु हो, लाजको मर्नु। फेरि उता भर्खरै अर्को पार्टीको मासु भात खाएर आइएछ।
हे के हो त, कति कम्प्लेन गर्छस् के? फ्रीमा नयाँ लुगा पाइरहेको बेला घरमा बस्दा लगाए भइहाल्यो नि। हिँड बरु, यसो रमाइलो हेरौँ, अरू अरू कुन पार्टीले के के दिइरहेछ, हिँड्छौँ। फेरि भोट दिन्छु भन्नुपर्छ, जे पनि गरिदिन्छु भन्छन्।
तर यार यस्तो गर्नु त ठिक होइन नि त। जुन पार्टीको मान्छेलाई पनि अब उसैको पार्टीलाई भोट दिन्छु भन्दै हिँड्नु त राम्रो होइन नि त।
राम्रो नराम्रो भन्ने कुरा त्यस्तै हो हेर केटो, आफूलाई फाइदा हुने काम गर्ने त हो नि।
तर भोट चाहिँ कसलाई दिने त?
कसलाई रे? आफ्नो पार्टीलाई नि। आफ्नो भनेको आफ्नो हुन्छ, बुझिस्?
तर त्यसो भनेर नि हुन्छ र सन्तोष, अलिक सोच विचार गरेर राम्रो उम्मेदवारलाई पो दिनुपर्छ त, जसले अब स्थानीय विकासमा पनि राम्रो गर्छ, विकास गर्छ भनौँ न।
विकास भन्ने कुरा त्यस्तै हो हेर महेश। देखिनस् अघि सूर्यबहादुर दाइले भन्नुभएको, जागिर लगाइदिन्छु रे, लाइफ बन्छ त्यसपछि त। विकास सिकास भनेर के अल्झेर बस्नु? सूर्यबहादुर दाइलाई भोट दिने हो, अनि दाइले लगाइदिएको जागिर खाने, हाकिम बन्ने, बस्ने।
हुन त हो।
ल म अब घर जान्छु, भोलि टक्क 9 बजे प्रचार प्रसार गर्ने हिँड्नुपर्छ, टाइममा आइज है।
ल ल म पनि घरतिर जान्छु, ल भोलि भेटौँला नि त।
महेश, ए महेश, छिटो आइज न है,
आउँदैछु हौ, आउँदैछु, जहिले हतार हुन्छ तँलाई चाहिँ।
यहाँ ढिलो हुन लागिसक्यो। 9 बजे भनेको होइन सूर्यबहादुर दाइले, यहाँ 10 मिनट मात्र बाँकी छ, हिँड्छौँ।
ल ल।
ओहो महेश, सन्तोष पनि रहेछ। कता लाग्दैछौ तिमीहरू? सन्चै छौ नि?
ए श्याम दाइ नमस्ते है। हामी त्यो आज
हामी यत्तिकै साथीहरू भेट्ने हिँडेको, तपाईँहरू नि?
अब हामी त यही चुनावको प्रचार प्रसार त हो नि। अब राति 12 बजीदेखि पाइँदैन, बिहानैदेखि त्यसैलाई हिँड्या हो हामी त्यसरी।
ए अनि के के गर्नुभएको छ त प्रचार प्रसारको लागि? खानपिन, लुगा फाटो?
अब म तिमीहरूलाई अरूले जस्तो भोज खुवाउन या लुगा पैसा बाँड्न त सक्दिनँ। म यसै पनि स्वतन्त्र उम्मेदवार, अरू पार्टीहरू जस्तो पैसा पनि छैन, तर गाउँको लागि काम गर्ने भिजन चाहिँ छ है मसँग। हाम्रो गाउँको समस्या समाधान गर्न र गाउँको विकासको लागि योजना छ र बाचा पनि गर्छु, मैले जितेँ भने यो गाउँको मुहार चाहिँ फेरिन्छ।
ए दाइ त्यसो भए तपाईँको योजनाहरू चाहिँ के के छ त्यो सुनौँ न एकचोटि।
ए हिँड्नु जाउँ।
ए एकछिन चुप लागेर बस्नु।
म भन्छु, अब तिमीहरूलाई धेरै ठुलो सपनाहरू त देखाउँदिनँ र बाचाहरू पनि गर्दिनँ, झुटो आश्वासन त पटक्कै दिन्न। म यति जन्मेको हुर्केको मान्छे, यो गाउँको समस्याहरूलाई राम्ररी बुझेको धेरै पहिलादेखि। मैले योजना बनाएको भनेको हाम्रो गाउँको विकासकै लागि हो। सबैभन्दा पहिला त हेर यो हाम्रो जुन यो खानेपानीको समस्या छ नि, त्यसलाई चाहिँ हटाउँछु।
हजुर।
त्यसपछि बाटोघाटो राम्रो बनाउने काम पनि इम्पोर्टेन्ट नै छ। अब हेर, मैले चाहिँ प्राथमिकता दिने भनेको यी खानेपानी, बाटो, बिजुली र शिक्षालाई हो।
ए हुन त अहिले हाम्रो गाउँमा आवश्यकता भनेका अब तिनै कुराहरू त हुने दाइ।
त्यही त। अझ हेर न, तिमीहरूले या हामीहरूले जस्तो 2-2 घन्टा हिँडेर विद्यालय पुग्नु पर्यो नि। त्यस्तो अब यो नयाँ पुस्ताले यो समस्या भोग्नु नपरोस् भनेर त्यो हाम्रो गाउँको प्राथमिक विद्यालय छ नि, म यही वर्ष माध्यमिक बनाउँछु र अनि केही वर्षपछि +2सम्मै बनाउँछु। अनि कोही पनि विद्यार्थीले यसरी कष्ट गरेर पढ्न जानु पर्दैन।
साँच्चै दाइ तपाईँका योजनाहरू त एकदमै राम्रा रहेछन्।
राम्रो लाग्यो?
हजुर दाइ।
धन्यवाद भाइ। त्यसैले त यी सबै योजनालाई सफल पार्नको लागि मलाई तिमीहरूको भोटको धेरै आवश्यकता छ। हेर, अब केही गर्ने बेला आएको छ क्या हाम्रो। मलाई पछि गएर पनि तिमीहरू जस्ता युवाहरूको धेरै सहयोग र सहभागिता चाहिन्छ। तिमीहरूले धेरै अगाडिदेखि म गाउँ विकासको लागि खटिरहेको त देखेकै छौ, तर अब म त्यसैलाई ठुलो तहबाट सबै काम गर्न चाहन्छु क्या।
कति राम्रो के दाइ, तपाईँले साँच्चै विगतमा पनि केही राम्रा कामहरू गर्नुभएको थियो। मलाई त तपाईँको योजनाहरू अनि भिजन एकदमै मन पर्यो दाइ। होइन त सन्तोष?
अँ हो, राम्रो छ।
ल त्यसो भए मलाई नै भोट दिनुहुन्छ होला भन्ने आश राख्छु है त। तर मलाई नै दिनुपर्छ भनेर फेरि त्यस्तो दबाब पनि होइन है। तपाईँहरू बुझ्ने नै हुनुहुन्छ, त्यसैले जे ठिक लाग्छ, जे राम्रो लाग्छ त्यही गर्नु होला।
एकदम दाइ, हस् हस् हस्।
अब भने हामी लाग्यो है, काम छ, भेट्दै गरौँला पछि।
हुन्छ हुन्छ, ढिलो भयो जस्तो छ तिमीहरूलाई, समय पनि फेरि धेरै लिएँ मैले।
ए होइन दाइ, त्यस्तो केही पनि छैन। हुन्छ दाइ, हामी लाग्यौँ नि त अहिले है।
हुन्छ हुन्छ हुन्छ, हस्।
हस् हस्।
ध्यात, यस्ताले नि चुनावमा उठ्ने रे, न त केही खुवाएको छ न त केही दिएको छ, प्रचार प्रसार नि केही गतिलो छैन, अझ मसँग पैसा छैन रे, के उठेको त चुनावमा? कस्ता कस्ता हुन्छन् भने नि।
जे भए पनि उहाँको योजनाहरू त गतिलै छ के अरे।
भएर के गर्नु, यो गाउँ विकासको कुराहरू भनेको यस्तै हो, भइरहन्छ। आफ्नो बारेमा नि सोच के, खालि ध्यान यताउता गरिराख्छ।
ल ल ल जाउँ हिँड।
यत्तिकै कार्यक्रममा जान मात्रै ढिलो बनाइदियो।
ल हिँड्न त जाउँ। ओहो कति राम्रा राम्रा कुरा गर्नुभएको श्याम दाइले। उहाँ साँच्चै योग्य उम्मेदवार हुनुहुन्छ। हाम्रो गाउँको लागि त श्याम दाइ जस्तै मान्छे चाहिएको छ। फेरि उहाँ त युवा पनि हुनुहुन्छ, हाम्रो समस्या पनि बुझ्नुहुन्छ। तर मैले त सूर्यबहादुर दाईलाई भोट दिन्छु भनिसकेँ। आज उहाँकै पार्टीको प्रचार प्रसार गर्न पनि हिँडिरहेको छु। तर भोट दिनु त मेरो अधिकार हो। मैले कसलाई दिने भन्ने बारे विचार परिवर्तन पनि त गर्न सकिहाल्छु नि। होइन, तर फेरि मलाई जागिर पनि त लगाइन्छु भनेको छ। एक वर्ष भइसक्यो जागिर खोज्दै हिँडेको छु। घरमा पनि कति दुःख छ। तेरिका के गर्ने होला। सन्तोषले भने जस्तै ध्यान अर्कोतिर पार्दिनँ। मैले मेरो र मेरो परिवारको बारेमा पनि त पहिला सोच्नु पर्यो। के गर्ने, अवस्था नै यस्तै छ। कमसेकम जागिर पाएँ भने मैले घर परिवारको लागि केही हेरचाह त गर्न सक्छु। ओए ओए सन्तोष, कति बेर लगाएको भने तैँले? हेत्तेरिके कति बेर भइसक्यो कुरेर बसेँ, छिटो आइज, लाइन यत्रो लामो भइसक्यो।
हे कति हतार गरिराख्यो त, बल्ल त 11 बजिरहेको छ, साँझसम्म जति बेला पनि हाल्न पाइन्छ भोट।
ओहो महेश भाइ, ल सन्तोष भाइ पनि यहीँ हुनुहुँदो रहेछ। अनि मतदान गरेर रेडी होइन त?
अँ एकदम रेडी नि त हामी त।
ल अनि हाम्रो पार्टीको चुनाव चिन्ह त राम्ररी याद छ नि होइन?
याद छ नि दाइ, राम्ररी याद छ।
त्यही पनि हेरिहाल है। यी यो हेर त, सम्झिने गरी हेर है। ल यो हो नि यी।
हुन्छ हुन्छ दाइ, हस् हस् हस्।
ल ठिक छ ठिक छ।
अनि दाइ त्यो काम जागिर चाहिँ
अरे महेश भाइ किन चिन्ता लिन्छौ?
जितेपछि पक्का हो भने त। ल
त्यही त, के चिन्ता लिन्छस्? हामीले त्यत्रो प्रचार प्रसार गर्न सहयोग गरेका छौँ होइन त?
हो नि, हो त्यही हो। ल
अनि दाइ गाउँमा सबलाई भोज खुवाउनु पर्छ नि फेरि।
त्यो त खुवाइहाल्छु नि, भव्य भोज खुवाउँछु, भव्य। ल आज नि खाना छ है हाम्रो कार्यकर्ताहरूका लागि, आउनु है अस्तिको जस्तै।
ल सही हो दाइ, सही हो। हामी तपाईँलाई नै भोट हाल्छौँ दाइ, अनि आएर खाम्ला नि भोज मजाले।
दाइ अब चाहिँ हामी मतदान गर्न गयौँ है त दाइ।
ल ल ल ल।
ल ल जाउँ जाउँ जाउँ।
सन्तोष भाइ, महेश भाइ, बल्ल पो भोट हाल्न आउनुभयो तपाईँहरू। अनि हाम्रो चिन्ह याद छ नि होइन राम्ररी तपाईँलाई? अनि खै त टी सर्ट लगाउनु भएको?
ए बिर्सिएछ कस्तो के।
केही छैन केही छैन, टी सर्ट नै किन लगाउनु पर्यो र, भोट चाहिँ हामीलाई दिनुहोस् न।
भोट त तपाईँलाई नै दिने हो, अब टी सर्ट लाए पनि नलाए पनि के भयो त होइन?
ल ल ठिक छ ठिक छ,
हस् दिदी, हामी गयौँ है त।
ल ल हस्।
तँ त साँच्चै नमुना नै होस् के, जसलाई नि भोट दिन्छु भन्छस्, के हो यस्तो?
अब त्यस्तै हो, अब सबलाई खुसी पार्नै पर्यो हेर। ल जाउँ हिँड भोट खसाल्न, मस्त खानुपर्छ त्यसपछि।
ल ल जाउँ, भन्दा नभन्दै भोट हाल्ने दिन पनि आयो। तर के साँच्चै म सूर्यबहादुरलाई नै भोट दिने हो र? हुन त जागिर लगाइदिन्छु भनेका छन्, मलाई जागिरको आवश्यकता पनि फेरि एकदमै धेरै छ। तर फेरि आफूलाई मनैदेखि राम्रो लागेको उम्मेदवार भनेको त श्याम दाइ पो हो त। उहाँले कति राम्रा राम्रा कुराहरू राख्नुभएको थियो। पहिलेदेखि गाउँ विकासकै कामहरूको लागि पनि उहाँ लागि पर्नु भएको छ। गाउँमा कसैलाई केही समस्या पर्दा पनि यो पार्टी त्यो पार्टी नभनी केही भेदभाव नगरी सबैलाई कतिलाई सहयोग गर्नुभएको छ।
ओए महेश, के टोलाएर जाने होइन? लाइन लामो हुन्छ कि फेरि?
आए हिँड
खोइ तपाईँको परिचय पत्र दिनुहोस् त।
लिनुहोस्।
ए ल लिनुहोस् यो। खोइ तपाईँको बायाँ हातको बुढी औँला दिनुहोस् त।
हुन्छ।
अँ ल यो मतपत्र लिएर जानुहोस्। अँ छाप लाउनुहोस् त्यता है, त्यता ऊ त्यता जानुहोस् त्यता।
ए हुन्छ दाइ, हुन्छ। ल त कता छ त सूर्यबहादुर दाईको चुनाव चिन्ह? ल यहाँ रहेछ। अब छाप लगाउनु पर्यो यसमै। होइन, के गर्दैछु म यो? जागिरको लोभमा म अयोग्य उम्मेदवारलाई आफ्नो मत त दिँदै छैन। हिजो कति राम्रा राम्रा कुराहरू गर्नुभएको थियो श्याम दाइले। गाउँ विकासको लागि कति राम्रो अनि स्पष्ट योजनाहरू बनाउनु भएको छ उहाँले। तर फेरि मलाई त जागिरको एकदमै धेरै खाँचो छ। बहिनीलाई पनि पढाउनु छ, घर खर्च हेर्नु छ। जागिर नभइकन कसरी गर्छु यो सबै मैले? हुन त मलाई जस्तै कतिजनालाई जागिर लगाइदिन्छु भन्नुभएको होला सूर्यबहादुर दाइले। के सबैलाई साँच्ची नै जागिर लगाइदिनु होला र? तर फेरि मैले जागिर पाइहालेँ भने पनि उहाँले लगाइदिएको जागिर त कस्तो होला र? अर्काले दिने जागिरले मलाई के राम्रो हुन्छ र? मैले त आफ्नै बलमा जागिर पाएँ भने पो बल्ल केही गरे जस्तो हुन्छ नि। होइन महेश, आफ्नै बारेमा सोच, आफ्नो परिवारको बारे सोच। जागिर चाहिन्छ तँलाई, सूर्यबहादुर दाईको चिन्हमा छाप लगाएर गइहाल। तर म एकजनाले जागिर पाएर गाउँको विकास चाहिँ कसरी हुन्छ त? पानीको बाटोघाटोको समस्या त त्यही रहन्छ। बहिनी पहिले जसरी नै 2 घन्टा हिँडेर पढ्न जानुपर्छ, कति धेरै थाकेर आउँछ। अझ बिजुलीको पनि त्यत्तिकै धेरै समस्या छ। म त गाउँको विकास चाहने मान्छे। म के मेरो गाउँको विकास, गाउँका किशोर किशोरी र युवाको भविष्य र अवसरहरू आफ्नै स्वार्थको लागि केवल एउटा जागिरको लागि त्यागिदिउँ? त्यसो भए त म ती झुटा आश्वासन दिने नेताहरूभन्दा के फरक हुन्छु र? मैले त समग्रमा गाउँको विकासको बारेमा सोच्नुपर्छ। गाउँको विकास भयो भने त फेरि रोजगारीको अवसरहरू त आफ्नै गाउँमा पनि सिर्जना भइहाल्छ नि। मैले यदि योग्य उम्मेदवारलाई भोट दिइनँ भने एकदमै ठुलो गल्ती गर्न पुग्छु। अह, म सूर्यबहादुर जस्तो मान्छेलाई भोट दिन्न, म श्याम दाईलाई नै भोट दिन्छु। हो, उहाँ नै हो मेरो र मेरो गाउँको लागि योग्य र राम्रो उम्मेदवार।
ओ भाइ कति बेर लागेको, चाँडो गर, लाइन यत्रो लामो भइसक्यो।
ए सक्यो दाइ, सक्यो सक्यो। मेरो भोट मेरो योग्य उम्मेदवार श्याम दाईलाई। ल जा।
सविता, मलाई त क्या डर लागेको थियो नि, कतै महेशले जागिरको प्रलोभनमा परेर कहिले पनि गाउँको लागि केही नगर्ने मान्छेलाई भोट अथवा मतदान गर्छ कि भनेर।
त्यही त मनोज, तर उसले अन्तिम समयमा भए पनि आफ्नो मनको कुरा सुन्यो। मैले जागिरको प्रलोभनमा परेर आफ्नो मात्रै फाइदा हुन्छ भन्दैमा नराम्रो उम्मेद्वार छान्नु हुँदैन, राम्रो मान्छे छान्यो भने समग्र गाउँको लागि नै राम्रो हुन्छ। त्यसैले मैले आफ्नो फाइदाको लागि भन्दा पनि सबैको राम्रो सोच्नुपर्छ भनेर जुन निर्णय लियो नि, हो त्यो चाहिँ एकदमै मन पर्यो है मलाई।
हो नि सविता, पहिले जतिसुकै अन्यलमा भए पनि पछि कस्तो मजाले समालोचनात्मक तरिकाले किन चाहिँ मैले राम्रो मान्छे चुन्नुपर्छ, मैले चुन्ने मान्छेले आफ्नो गाउँको समस्याहरू समाधान गर्न कतिको सहयोग गर्छ भन्ने कुरा केलायो। सबै उम्मेदवारको कुरा सुन्यो, तर निर्णय लिने बेला आफूले के गर्दा राम्रो हुन्छ भन्ने बारेमा राम्रोसँग सोचेर मात्रै लियो, होइन त साथी?
पक्कै पनि हो नि मनोज, फेरि नि साथी, अब आजको कथाको महेशलाई जस्तो अन्यल त हुन्छ नै। कसैले पढाइदिन्छु, जागिर लगाइदिन्छु भन्दा उसैलाई नै सपोर्ट गरौँ कि उसैलाई नै भोट हालौँ कि जस्तो पनि लाग्न सक्छ। तर हामीले अर्थात् किशोर किशोरी र युवा साथीले आफ्नो फाइदा हेर्दा कतै नराम्रो मान्छे पो चुनिने हो कि, कतै एकजना व्यक्तिको फाइदाको लागि नराम्रो मान्छे नेतृत्व तहमा पुगेर आफ्नो गाउँठाउँलाई नै नराम्रो पो हुने हो कि भनेर सोच्नु चाहिँ एकदमै जरुरी हुन्छ है।
हो नि, किनकि नि साथी हाम्रो एउटा मतले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले सही समयमा सही निर्णय लिएर त्यो महत्त्वपूर्ण मतको राम्रोसँग सदुपयोग चाहिँ गर्नै पर्छ जस्तो लाग्छ है मलाई।
पक्कै पनि हो नि मनोज। मलाई त के लाग्छ भने साथी, आफ्नो बारेमा सोच्नुभन्दा पनि यो समयमा हामी सबैको वा भनौँ समग्र गाउँको बारेमा सोच्नुपर्छ होला। अनि मैले यो मान्छेलाई सहयोग या समर्थन गरेँ भने गाउँको विकासको लागि के के काम गर्न सक्छ या त गर्न सक्दैन, पहिले त्यो व्यक्तिले के कस्तो काम गरेको छ, ऊ कस्तो खालको मान्छे हो भन्ने बारेमा राम्ररी विचार गरेर गाउँमा उसको बारेमा अरूले के भन्छन् भन्ने कुरा पनि बुझ्ने र सबैभन्दा ठुलो कुरा उक्त व्यक्ति आफूलाई कस्तो लाग्छ हो त्यो कुरा विचार गरेर मात्रै मतदान गर्नुपर्छ, न कि अरूको कुरा सुनेर।
एकदमै राम्रो कुरा गर्यौ है सविता तिमीले। हामीले 20-20 वर्षपछि स्थानीय तहको निर्वाचनमा भाग लिँदैछौँ। हामी कतिले त पहिलो पटक आफ्नो मताधिकारको प्रयोग गर्दैछौँ। त्यसैले अरूको कुरा सुनेर किन निर्णय लिने होइन त साथी, सोच विचार गरेर आफ्नो मताधिकारको प्रयोग गर्नुपर्छ नै भन्छु है म त।
हो नि मनोज, तिमीलाई थाहा छ अस्ति अङ्किता र म दाङ र सुर्खेतको साथीलाई भेट्न जाँदा कति साथीले सुनाउनु भएको थियो कि मलाई भोट हाल, म खसी काटेर भोज खुवाउँछु, जागिर लगाइदिन्छु भनेर प्रलोभनमा पारेको कुरा।
ए हो र सविता?
हो नि मनोज।
अनि त्यसरी लोभ देखाउने उम्मेदवारलाई हाम्रो साथीले चाहिँ के भन्नुभएछ त?
अब के भन्नु नि मनोज, मुखभरिको जवाब फर्काउनु भएछ नि। हामीलाई जागिर र खसीको मासु चाहिएको होइन, हाम्रो गाउँको विकास चाहिएको हो। विकास गर्ने भए भोट दिन्छौँ, नभए यस्तो लोभ देखाउन चाहिँ नआउनु होला भनेर फर्काइदिनु भएछ के।
भनेपछि त खतरा जवाफ दिएर पठाउनु भएछ नि है साथीले।
हो नि मनोज, त्यसरी लोभ देखाउनेलाई त्यस्तै भन्नुपर्छ। आफूले गर्न सक्ने गाउँको आवश्यकता के छ त्यो केलाएर म यो यो काम गर्न सक्छु, मलाई सपोर्ट गर्नुहोस् भन्नेलाई पो सहयोग गर्न मन लाग्छ, न कि त्यस्तो प्रलोभन देखाउनेलाई।
त्यही त सविता, साँच्ची त तिमीले साथीको निर्वाचनको विषयलाई लिएर गर्नुभएको कुरा त सुनायौ, तर साथीसँग अरू चाहिँ के के कुरा गर्यौ त्यो चाहिँ रेकर्ड गरेनौ?
गरेको छु नि मनोज, टन्नै कुराहरू रेकर्ड गरेर ल्याएको छु कि म तिमीलाई पालै पालो सुनाउँछु। सबैभन्दा पहिले चाहिँ स्थानीय तहको निर्वाचनको विषयलाई लिएर दाङ र सुर्खेतको साथी कतिको उत्साहित हुनुहुन्छ, उहाँहरूको अपेक्षा के छ भन्ने बारेमा साथीसँग कुरा गरिसकेपछि अङ्किताले एउटा रेडियो रिपोर्ट बनाएकी छिन्। बरु त्यसैलाई सुनाउन त पहिले हुँदैन?
भइहाल्छ नि सविता। साथी तपाईँ पनि सुन्नुहोस् है त, दाङ र सुर्खेतको साथीलाई भेटेर स्थानीय तहको निर्वाचनको बारेमा गरेको कुराकानीको आधारमा अङ्किताले तयार पारेको यो रेडियो रिपोर्ट।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
पहिलोचोटि भोट दिन लागिरहेको छु र मलाई धेरै नै खुसी लागिरहेको छ।
आफूलाई मन परेको र योग्य सक्षम व्यक्तिलाई जिताएर पठाउनको लागि म चाहिँ अहिले हुन गइरहेको स्थानीय चुनावमा भाग लिन चाहन्छु।
पहिलोचोटि म भोट राख्दैछु अनि म एकदमै खुसी छु अनि एकदमै उत्साहित पनि छु।
एकदमै उत्सुक नै छु म।
साथी, यो उत्साह थियो 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा दाङ र सुर्खेतका साथीको। उहाँहरू स्थानीय तहको निर्वाचनलाई लिएर निकै उत्साहित हुनुहुन्छ। उत्साह सँगसँगै कस्तो मान्छेलाई भोट हाल्ने होला, कस्तो मान्छेलाई चुन्ने होला भन्ने कुराले पिरोलेको पनि छ।
नेता चाहिँ चुज गर्दा कस्तो भनेपछि आफ्नो मान्छे छ र आफ्नै मान्छे उठ्या छ र त्यसले राम्रो काम गर्दैन भने पनि त्यसलाई चुज नगर्ने, त्यसलाई भोट नगर्ने, किनभने आफ्नो र अर्काको भन्ने हुँदैन। विकासमा जो होस्, राम्रो विकास होस्, त्यसलाई नै हामीले भोट दिनुपर्छ।
जसले गाउँको विकास गर्छ, गाउँको समस्याहरूलाई बुझ्छ अनि गाउँको मान्छेहरूको भावनालाई बुझ्छ।
हामी चाहिँ अब सम्पूर्ण व्यक्तिहरूलाई डाकेर उम्मेदवारी दिनुभएका सम्पूर्ण व्यक्तिहरूमध्ये को व्यक्ति कस्तो छ भन्ने कुरा जानेर चाहिँ को व्यक्तिले चाहिँ हाम्रो गाउँको विकास गर्न सक्छ त भन्ने व्यक्तिलाई मात्रै एकलौटे रूपमा भोट हालेर विजय गराउनु पर्छ।
जुन अब यो चुनाव हुन गइरहेको छ, यो चुनावमा त हामीले चिनेकै देखेकै मान्छेहरू उम्मेदवार हुने हो नि त। यसमा अब हामीले देखेकै चिनेकै मान्छेहरूको पहिलाको के छ, अब ऊहरू पहिला कस्तो छ, उनीहरूको यहाँ व्यवहारहरू अनि पछि के के गर्न सक्छन् जस्तो लाग्छ हजुरहरूलाई, त्यस्तै मान्छेहरूलाई चाहिँ राम्रो मान्छेहरू चुज गरेर मतदान गर्दा हुन्छ।
साथी, हाम्रो होइन राम्रो मान्छे नै चुन्ने हो, तर ती चुनिने मान्छेसँग युवा र किशोर किशोरी साथीको एकदमै धेरै अपेक्षा छन्। निर्वाचित व्यक्तिले गाउँको लागि, किशोर किशोरी र युवाको लागि गर्नुपर्ने धेरै छन्। के छन् त किशोर किशोरी र युवाको अपेक्षा?
स्वास्थ्य, शिक्षा, रोजगारी, सञ्चार, यातायात जस्ता विषयहरूमा जोरदार ढङ्गले लाग्नुपर्छ र त्यसको विकास गर्न सक्ने सक्षम व्यक्तिलाई छनौट गर्नुपर्छ र त्यो व्यक्तिले निश्चित एजेन्डाको आधारमा गर्न सक्छ भन्ने निश्चित आधारहरू भएको मान्छेले दिनुपर्छ र त्यसले गर्नुपर्छ भन्ने हामीले अपेक्षा लिन्छौँ।
अनि मैले के अपेक्षा गर्छु भने हाम्रो गाउँठाउँमा सही अनि स्कुल छैन, बाटोघाटोको सुविधा छैन। अनि यसमा हामी पहिले अनि 1-2 घन्टा लगाएर स्कुल जानुपर्ने अवस्था छ। अनि सिँचाइ पानी पनि धेरै हामीले पर्याप्त रूपमा पाइरहेका छैनौँ।
युवाको अपेक्षा भनेको हामी सबैको विकासको पूर्वाधारहरूमा जोड दिने खालको हुनु पर्यो, पानी, बत्ती।
युवाहरूलाई नि देशमा नै गरेर खाने व्यवस्था मिलाइदिनु पर्यो।
दाङ र सुर्खेतका साथीको आफ्नो गाउँको विकास गरोस् र कुनै पनि समस्याबाट गाउँका मान्छे वञ्चित हुन नपरोस् भन्ने अपेक्षा स्थानीय तहमा चुनिएका व्यक्तिले पूरा गर्न सफल हुनुहोला, हाम्रो शुभकामना।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
ओहो सविता, साथी कति उत्साहित हुनुहुँदो रहेछ है स्थानीय तहको निर्वाचनलाई लिएर।
उत्साहित मात्रै होइन कि मनोज, उहाँहरूका कति धेरै अपेक्षाहरू पनि छन् नि। निर्वाचित व्यक्तिले यस्तो गर्दै हुन्थ्यो, उस्तो गर्दै हुन्थ्यो भन्ने पनि छ नि, होइन र?
हो नि सविता, हुन त उम्मेद्वारप्रति उहाँहरूले राख्ने अपेक्षा पुरा गर्नको लागि किशोर किशोरी, युवा साथी र जो जसले मतदान गर्नुभयो उहाँहरूले पनि सहयोग र साथ चाहिँ दिनुपर्छ। राम्रो कामको लागि उम्मेद्वारलाई प्रोत्साहन गर्ने र नराम्रो काम हुँदैछ भने तपाईँले गर्न लागेको यो काम राम्रो छैन भनेर सचेत पनि गराउन सकिन्छ र त्यही अनुसार सहयोग पनि गर्न सकिन्छ र यसरी नै आफ्नो अपेक्षाहरू पुरा गर्न सकिन्छ नि, होइन र सविता?
हो नि मनोज, हाम्रो सहयोग बिना उम्मेद्वार एक्लैले पनि त केही गर्न सक्नुहुन्न नि। त्यसैले साथी, हामीले पनि उहाँहरूलाई सहयोग गर्नुपर्छ र त्यो सँगसँगै जो मनोनित हुनुहुन्छ र भइसक्नुभयो हो, उहाँहरूले पनि किशोर किशोरी र युवालाई सँगै लिएर कसरी आफ्नो गाउँठाउँको लागि राम्रो काम गर्न सकिन्छ भन्ने बारेमा बेला बेला छलफल गर्ने, उहाँहरूको विचार पनि बुझ्ने चाहिँ गर्नुपर्छ है।
पक्कै पनि हो नि। र अर्को कुरा नि साथी, पहिलो चरणमा निर्वाचन सम्पन्न हुने ठाउँ त भइहाल्यो, अब दोस्रो चरणमा निर्वाचन हुने ठाउँमा निर्वाचनको तयारी गर्दा होस् या मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न या त निर्वाचनको बारेमा जनचेतनामूलक कार्यक्रम गर्नको लागि सरोकारवाला निकायले पनि युवा तथा किशोर किशोरीलाई सहभागी गराउनु चाहिँ पर्छ जस्तो लाग्छ है।
पक्कै पनि हो नि मनोज, त्यो त। सुन न, मैले यस्तै यस्तै विषयमा राप्ती गाउँपालिकाको कार्यकारी अधिकृतसँग कुरा गरेको थिएँ कि दाङमा दोस्रो चरणमा निर्वाचन हुँदैछ, त्यसको तयारी कस्तो छ, युवा तथा किशोर किशोरीलाई कसरी सहभागी गराउनु भएको छ भनेर। बरु तिमीलाई र कार्यक्रम सुन्दै गर्नुभएको साथीलाई सुनाउँछु नि है उहाँको कुरा।
ल अब यस्तो कुरामा पनि मैले हुँदैन भन्छु त सविता, बरु एकैछिन पनि ढिला नगरी फटाफट सुनाइहाल न।
ल ल मनोज साथी, तपाईँ पनि सुन्नुहोस् है त राप्ती गाउँपालिकाका कार्यकारी अधिकृत तिलक बहादुर खड्काको यो कुरा।
युवा सहभागिता भनेको त अब वास्तवमा देश चलाउने र देशको अभिभारा बोक्ने भनेकै युवाले हो र युवा जनशक्तिकै काँधमा देश चलेको हुन्छ र जिम्मेवारी पनि युवाकै हातमा रहेको हुन्छ। अहिले विशेष गरी यो मतदाता शिक्षा कार्यक्रमको विषयमा युवा जनशक्तिहरूलाई परिचालन गरेको छ र युवा जनशक्तिले अहिले केही बुझेको पनि हुन्छ र म्यासेज, त्यो खालको म्यासेज समाज र समुदायमा डेलिभर गर्न सक्छ। गाउँपालिकाको भूमिका भन्दाखेरि अब निर्वाचन कार्यालय अथवा निर्वाचन आयोगले आफ्नो गाउँपालिकाभित्र निर्वाचन कार्यक्रम सुसम्पन्न गर्नको लागि यहाँको कर्मचारीहरूलाई परिचालन गर्ने कुरा रहन सक्छ अनि यहाँको कार्यकारी लगायतको सम्पूर्ण टिमलाई निर्वाचनलाई सम्पन्न गर्नको लागि निर्वाचन कार्यालयले दिएको आदेशअनुसार हामीले काम गर्नुपर्ने हुन्छ र उहाँहरूले कुन खालको म्यान्डेट दिनुहुन्छ र त्यही म्यान्डेटभन्दा बाहिर गएर हामी काम गर्दैनौँ। त्यसकारण यो निर्वाचन आयोगले निर्वाचन कार्यालयले दिएको अधिकार क्षेत्रभित्र रहेर हामीले आफ्नो भूमिका निर्वाह गर्ने हो। अब युवाहरूले विशेष गरी यो निर्वाचनलाई सुसम्पन्न गर्ने र स्वच्छ र निष्पक्ष निर्वाचन गराउने दिशामा आफ्नो भूमिका के हुन सक्छ भन्ने विषयमा एक नम्बरमा आफै सजग हुनुपर्छ। अनि दोस्रो कुरा, कुनै दलमा आबद्ध भए तापनि आफ्नो विचार र आस्थाका आधारमा दलसँग आबद्ध हुनु आफ्नो ठाउँमा छ, भए तापनि त्यस्तो कहिलेकाहीँ मुठभेड गर्ने अथवा अर्को दलहरूको साथीहरूसँग झगडा गर्ने अथवा प्रचार प्रसारमै रोक लगाउन खोज्ने जस्ता गतिविधिहरूलाई पूर्ण रूपमा युवाहरूले निरुत्साहित गर्नुपर्छ र त्यस्ता क्रियाकलापमा सकभर सहभागी हुनुहुन्न भन्ने कुरो मेरो अपेक्षा हो उहाँहरूसँग। र अर्को कुरा, यो मतदाता शिक्षा कार्यकर्ताहरूले मात्रै पनि सबै नागरिकहरूलाई, सबै मतदाताहरूलाई सही तरिकाले विश्लेषण गरेर मतको सही सदुपयोग गर्ने विषयमा दिएको म्यासेज, दिएको सन्देश उहाँहरूले नबुझ्न सक्नुहुन्छ। त्यसकारण युवाहरूले विशेष गरी त्यस्तो मतपत्रमा आफूले दिएको मतको सही सदुपयोग हुने र मतपत्र बदर हुने स्थिति नहोस् भन्ने दिशातिर आफ्नो परिवार, आफ्नो समुदाय र आफ्ना वडाहरू र आफ्नो बस्तीहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने मैले देखेँ।
तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
कस्तो मजाले आफूले युवा साथीलाई सँगसँगै लिएर निर्वाचनको तयारी गर्दैछु भन्नुभएको है।
हो नि मनोज, उहाँले भने जस्तै सबैले युवालाई सहभागी गराउने, युवाको माग के छन्, युवाले कस्तो खालको विकास चाहेका छन्, निर्वाचनलाई लिएर उनीहरूको अपेक्षा के छन् भन्ने कुरा बुझेर सोही अनुसार काम गर्नुपर्छ जस्तो लाग्छ है मलाई त।
पक्कै पनि हो नि सविता, फेरि अहिलेको निर्वाचनलाई लिएर धेरै युवा साथीको धेरै अपेक्षा छन् होइन र? अब तिम्रै मेरै कुरा गर्ने हो भने पनि हामीले कति धेरै अपेक्षा राखेका छौँ नि, हो कि होइन भन्न त तिमी आफै?
हो नि मनोज, अब मेरो अपेक्षाको कुरा गर्ने हो भने कुरा भन्दा पनि काम गरेर हाम्रो गाउँठाउँलाई, समाजलाई साँच्चै नै के कुरा भन्नाले नि साथी कुन विकासको काम एकदमै आवश्यक छ हो त्यो पहिचान गरेर काम गरे हुन्थ्यो भन्ने छ। र मेरो यो अपेक्षा पूरा गर्नको लागि मैले मेरो तर्फबाट गर्न सक्ने सहयोग गर्नको लागि पनि प्रतिबद्ध छु कि म त।
एकदमै राम्रो कुरा हो नि सविता, हामीले अघि पनि भन्यौँ नि हामीले पनि सहयोग र साथ दिनुपर्छ भनेर। अब हेर न, अघिल्लो निर्वाचनमा कति धेरै मत बदर भएको छ भन्ने कुरा हामीले सुनेका थियौँ। त्यसैले अब दोस्रो चरणको निर्वाचनलाई मध्यनजर गरेर तपाईँ हामी मिलेर मतदाता शिक्षा कार्यक्रम गर्न सक्छौँ नि, होइन र?
हो नि मनोज, फेरि यो स्थानीय तहको निर्वाचनमा एउटै मतपत्रमा पनि हामीले कति धेरै मान्छेलाई मत हाल्नुपर्नेछ। अलिकता सानो गल्तीले हाम्रो अमूल्य मत बदर हुन सक्छ या त खेर जान सक्छ। त्यसैले सानो सानो कुरामा ध्यान दिनु एकदमै जरुरी हुन्छ, जुन कुरा हामीले हाम्रो घर परिवार, टोल छिमेकमा पनि सिकाउन सक्छौँ नि, होइन र मनोज?
पक्कै पनि हो नि सविता।
मनोज, मैले लालमटिया युवा सञ्जाल दाङको अध्यक्ष प्रमोद पौडेलसँग स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै युवा सञ्जालको तर्फबाट के गर्दै हुनुहुन्छ, के गर्ने सोचिराख्नु भएको छ भनेर सोधेको थिएँ। बरु तिमीलाई र साथीलाई उहाँकै कुरा सुनाउँछु नि, हुँदैन?
भइहाल्छ नि सविता। साथी तपाईँ पनि सुन्नुहोस् है त प्रमोद पौडेलजीको यो कुरा।
नमस्कार, म प्रमोद पौडेल, म लालमटिया युवा सञ्जालको अध्यक्ष। नेपाल सरकारको आसन्न निर्वाचनमा अहिले हाम्रो यो दोस्रो चरणमा चाहिँ निर्वाचन जेठ 31 गते सम्पन्न हुँदैछ। यसमा हामीले सबभन्दा महत्त्वपूर्ण कुरा मतदाता शिक्षालाई लिएका छौँ। यसको कारण के हो भने कतिपय मतदाताहरूलाई अहिलेको मतपत्र अनुसार मतदान गर्न गाह्रो छ, खास गरी पछिल्ला दुईवटा सदस्य चुन्नको लागि। किनभने त्यो दुईवटा सदस्य चुन्नको लागि कुन कुन मत चिन्ह गर्ने हो, हामीले त्यो मत चिन्हका लागि कसरी गर्ने, त्यो चाहिँ मतदाता शिक्षाको लागि हामी सोचिरहेका छौँ। यद्यपि हामीलाई युवाहरूलाई यसको बारेमा जानकारी छैन। निर्वाचन कार्यालयसँग मैले सम्पर्क व्यक्तिगत रूपमा राखेको छु र युवा साथीहरूलाई पनि हामीले मतदाता शिक्षाका बारेमा चाहिँ हामी सबै युवा सञ्जालका टिम 9वटै वार्डबाट छौँ, साबिक लालमटिया गाविसको, ती सबैलाई मैले सर्कुलेसन गर्नेछु र हामीले मतदाता शिक्षा कसरी गर्ने भनेर मैले एउटा बैठक राख्ने योजना गरेको छु। त्योबाट हामीले के योजना बनाएका छौँ भने सबै गाउँ वार्डबाट हाम्रो समितिमा भएका युवा साथीहरूलाई भोलिन्टियरको रूपमा प्रयोग गरेर उहाँहरूलाई मतदाता शिक्षा कार्यक्रममा सहभागी बनाई र यो अहिले जुन सरकारले निर्वाचन आयोगले चाहिँ दिएको छ निर्वाचन शिक्षा मतदाता शिक्षा सम्बन्धी जुन स्वयंसेवकहरू खटाएको छ उहाँहरूसँग मिलेर हामी मतदाता शिक्षा गर्ने भनेका छौँ। र यसका लागि हामीले प्रत्येक वार्डहरूमा, प्रत्येक टोलहरूमा, राप्ती गाउँपालिकाको साबिक लालमटिया गाविसको प्रत्येक वार्ड र टोलहरूमा चाहिँ हामीले युवा भोलिन्टियरहरू खटाउने र टोल टोलमा चाहिँ मतदाताहरूलाई कसरी मतदान गर्ने भनेर चाहिँ हामी शिक्षा दिने भनेर चाहिँ योजना बनाएका छौँ।
साथी प्रमोद पौडेललाई धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्न लाग्नु भएको काम एकदमै सफल होस् र हामीले चाहेको नेतृत्व छान्नको लागि सबै सक्षम पनि हुनुहोस्।
युवा सञ्जालको तर्फबाट कस्तो मजाले जनचेतना फैलाउने उद्देश्यले जनचेतनामूलक कार्यक्रम गर्ने सोच राख्नु भएको है।
यस्तै किसिमको कार्यक्रमले नै मतदान गर्ने मान्छेले राम्रोसँग मतदान गर्न सक्छ र राम्रो नेतृत्वलाई चुन्न सक्छ नि, होइन र मनोज?
हो नि सविता, फेरि नि साथी, हामीले कुनै ठुलो काम गर्नुपर्छ भन्ने पनि त छैन नि, होइन र? सानो सानो काम गरेर पनि सहयोग गर्न सक्छौँ, जसरी दाङको साथीले गर्दै हुनुहुन्छ।
पक्कै पनि हो नि मनोज। मनोज, यो त भयो निर्वाचनको समयमा कसरी काम गर्ने, कसरी सहयोग गर्ने भन्ने कुरा। बरु निर्वाचित भइसकेको व्यक्तिलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने बारेमा साथीलाई अघिल्लो हप्ता जस्तै यो हप्ताको पनि भिवाई प्रश्न सोधौँ न, हुँदैन?
भइहाल्छ नि सविता, बरु म नै सोध्छु है त। साथी, अघिल्लो हप्ता जस्तै यस हप्ताको पनि भिओआई प्रश्न रहेको छ। स्थानीय तहको निर्वाचनमा निर्वाचित व्यक्तिलाई तपाईँ कसरी सहयोग गर्नुहुन्छ?
साथी, प्रश्न फेरि एकचोटि भन्छु है त। स्थानीय तहको निर्वाचनमा निर्वाचित व्यक्तिलाई तपाईँ कसरी सहयोग गर्नुहुन्छ?
साथी, तपाईँको विचार हामीलाई लेखेर पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर VOY type गरी एउटा खाली ठाउँ छोड्नुहोस्। आफ्नो नाम ठेगाना सँगसँगै सर आफ्नो विचार लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने टोल फ्री नम्बर 34400मा।
साथी, तपाईँले नै पठाउनु भएको समस्यामा छलफल गर्न आइपुग्यौँ है हामी दुई, अंकिता र मिरा।
हो नि साथी, मैले आज हाम्रो VOI टोल फ्री नम्बरमा एकजना साथीले पठाउनु भएको समस्या लिएर आएको छु, तर उहाँले आफ्नो नाम र ठेगाना चाहिँ केही पनि लेख्नु भएको छैन। म उहाँको समस्या पढेर सुनाइहाल्छु है त मिरा।
ल ल अंकिता।
उहाँ लेख्नुहुन्छ, साथी नमस्कार, म मेरो नाम खुलाउन चाहदिन। मलाई लाग्छ अहिले म जे सोध्छु त्यो समस्या हो, त्यसैले तपाईहरूले मेरो समस्या समाधान गर्न मलाई सहयोग गर्नुहुन्छ होला भनेर आफ्नो कुरा सेयर गरेकी छु। साथी, मलाई आत्महत्या मात्र गर्ने सोच आउँछ। म एकदमै पीडामा छु। मेरो दिमागमा मैले केही गर्न सकिनँ, म पृथ्वीलाई भार भएँ, म बाँचेर केही काम छैन भन्ने बाहेक अरू केही कुरा आउँदैन। खालि एक्लै बस्छु, साथीसँग बस्न पनि मन लाग्दैन। के गर्ने होला? म कार्यक्रम सुनेर बस्छु, कृपया मेरो समस्याको समाधान गरिदिनु होला भनेर भन्नुभएको छ।
साथी, हामीलाई आफ्नै साथी सम्झेर आफ्नो समस्या बाँड्नु भएकोमा धेरै धेरै धन्यवाद नै भन्छौँ है।
हो नि मिरा, मलाई त साथीलाई अप्रिसिएट नै गर्न मन लाग्यो है। कस्तो मजाले आफ्नो समस्या पहिचान गरेर म अझै पनि समस्यामा नै अल्झेर बसे भने मलाई नराम्रो हुन्छ भन्ने कुरा बुझेर समस्या समाधानको लागि अग्रसर हुनुभएको छ नि, होइन र?
हो नि साथी, यो त तपाईँले चाल्नु भएको एउटा सकारात्मक कदम हो र यस्तै सकारात्मक कदमबाट नै समस्याको समाधान गर्न सकिन्छ नि, होइन त अंकिता?
हो नि मिरा। र साथी, तपाईँको समस्यामा कुरा गर्नु पर्दा नि तपाईँलाई अहिले कतिको गाह्रो भइरहेको छ, तपाईँले कसरी आफूलाई सम्हाल्नु भएको छ भन्ने कुरा हामी महसुस गर्न सक्छौँ।
अंकिता, मलाई त के लाग्छ भने नि, हाम्रो साथीले मैले केही गर्न सकिनँ, पृथ्वीको भार भएर बाँचेर के गर्ने भनेर सोच्नुहुन्छ नि। हो, त्यो सोचाइलाई नै सबैभन्दा पहिले त मनबाट अनि आफ्नो दिमागबाट हटाउनु पर्छ होला, किनकि त्यही कुरा मनमा लिएर बस्नुभयो भने त समस्या झन्झन बढ्दै जान्छ र त्यसले ठूलो समस्या पनि निम्त्याउन सक्छ नि, होइन र?
हो नि। फेरि नि मिरा, हाम्रो साथीले केही कुराले गर्दा या त कसैले केही भनेको कारणले मैले अब केही गर्न सक्दैन भन्ने लागेको हो भने त्यो कुन कुरा हो, त्यसलाई पत्ता लगाउने कोसिस गर्नुपर्छ होला जस्तो लाग्छ है मलाई। किनकि कुनै पनि समस्याको कारण पत्ता लगाउन सक्यो भने त त्यसको समाधानको उपाय पत्ता लगाउन सजिलो हुन्छ नि, होइन र?
हो नि। र साथी, तपाईँले भन्नुभएको छ नि एक्लै बस्न मन लाग्छ भनेर, यसमा त मलाई के भन्न मन लाग्यो भने नि साथी, एक्लै बस्दा तपाईँमा नकारात्मक विचारहरू आउँछन्। एक्लो महसुस गर्नुहुन्छ भने बरु आजै अहिलेबाट नै एक्लै बस्न छोडिदिनुहोस्। बरु तपाईँलाई कोही नजिक लाग्ने व्यक्ति जसलाई तपाईँ विश्वास गर्नुहुन्छ त्यो व्यक्तिसँग समय बिताउनुहोला, जसले गर्दा तपाईँलाई एक्लोपनको महसुस हुँदैन र त्यस्ता खालका भावनाहरू आफ्नो मनमा पनि आउँदैनन् जस्तो लाग्छ है साथी।
साथी, जसरी तपाईँले हामीलाई विश्वास गरेर भन्नुभएको छ नि, हो त्यसरी नै आमा, बुवा, दाई भाइ, दिदी बहिनी या त तपाईँको कोही साथी जसले तपाईँको कुरा बुझ्छ, हो उसैलाई आफ्नो कुरा सेयर गर्नुपर्छ होला। तर एक्लै मनमा कुरा खेलाएर बसेर आफैलाई हानि हुने काम चाहिँ नगर्नु होला नै भन्छु है।
किनकि नि साथी, कहिलेकाहीँ त्यसरी एक्लै बस्दा नकारात्मक कुराहरू झन् धेरै बढेर आउँछन्। त्यसैले नि साथी, बरु किताबहरू पढ्ने, केही लेख्ने प्रयास गर्ने, गीतहरू सुन्ने गरेर जति सके आफूलाई व्यस्त बनाउनुहोला, जसले गर्दा तपाईँको मनमा मैले केही पनि गर्न सकिनँ भन्ने जस्ता हीन भावनाहरू आउन पाउँदैनन् नि, होइन र साथी?
हो नि। र साथी, यसो एकैछिन मात्र सोच्नु त, हाम्रो जीवन कति सुन्दर छ, कति अमूल्य छ। तपाईँ यति राम्रो जीवनलाई केही गर्न सकिन भनेर एकैछिनको आवेगलाई नियन्त्रण गर्न नसकेर कसरी तपाईँ यति सुन्दर जीवन अन्त्य गर्न सक्नुहुन्छ भन्नुहोस् त?
हो नि साथी, हामीले चाहे अनुसारको काम गर्नको लागि हामीसँग समय छ। बरु केही गल्ती गरिएको छ, केही कुरामा असफल भइरहेको छ भने पनि त्यसलाई सुधारेर अगाडि बढ्न सकिन्छ, होइन र? त्यसैले नि साथी, नकारात्मक कुराहरू मनमा आउनै नदिनु। मैले जे पनि गर्न सक्छु भनेर आफूलाई सकारात्मक बनाउनुहोला, अनि समस्याको समाधान त बिस्तारै हुँदै जान्छ नि, होइन त अङ्किता?
हो नि। र अर्को कुरा नि साथी, तपाईँ हरेक दिन एकैछिन आफ्नो बारेमा सोच्नुहोला। तपाईँले कति कुराहरू गर्न बाँकी छ, तपाईँको सपनाहरू पुरा गर्न बाँकी छ। यदि तपाईँले आफूलाई अन्त्य गर्ने सोच्नुहुन्छ भने तपाईँले आफूले आफैसँग हारेको हुँदैन र साथी, समस्यासँग भागेको हुँदैन र साथी। त्यसैले समस्यासँग भागेर होइन, बरु जुधेर अगाडि बढ्नुहोला। तपाईँको जीवन अरूको लागि भन्दा पनि पहिले तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ, अनि त्यसपछि बल्ल अरूको लागि।
पक्कै पनि साथी, तपाईँको जीवन तपाईँको लागि, तपाईँको परिवारको लागि, तपाईँको समाजको लागि अनि हाम्रो लागि एकदमै अमूल्य छ। त्यसैले तपाईँले स्वयंको लागि, परिवारको लागि अनि हाम्रो लागि आफूले आफूलाई परिवर्तन गर्न एकदमै आवश्यक छ। भन्नुको मतलब नि साथी, तपाईँको मनमा जुन कुरा खेलिरहेको छ नि अहिले, हो त्यसलाई त्यागेर सकारात्मक सोचका साथ अगाडि बढ्नै पर्ने हुन्छ तपाईँले।
पक्कै पनि एकदमै राम्रो कुरा गर्यो है मिरा। साथी, अब हामीले भनेका कुराहरू तपाईँलाई कस्तो लाग्यो, तपाईँको समस्या समाधानमा कतिको सहयोग पुग्यो भनेर हामीलाई लेखेर पठाउन नभुल्नुहोला। हामी तपाईँको प्रतिक्रिया कुरेर बस्नेछौँ है।
हो नि साथी, think positive, be positive, do positive. सबै कुरा बिस्तारै ठिक हुन्छ। तपाईँको समस्याको समाधान छिट्टै होस् भन्ने हामी साथीसँग मनका कुरा टिमको तर्फबाट धेरै धेरै शुभकामना दिँदै हामी दुई मिरा र अङ्किता साथीलाई साथीको सल्लाह स्तम्भबाट बिदा हुन्छौँ। नमस्ते, बाई बाई, फेरि भेटौँला।
मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
ल त साथी, तपाईँ आफ्नो जीवन भोगाइका क्रममा घटेका तिता मिठा पलहरू कथा, कविता, गीत, नाटक र गजलको रूपमा लेख्न थालिहाल्नुहोस्। हामी भने तपाईँका जीवन भोगाइको प्रतीक्षा गर्दै कार्यक्रमबाट बिदा माग्ने सुरसार कस्तो है?
सुरसार त कसिहाल्ने हो हेर सविता, तर त्योभन्दा पहिले अघिल्लो हप्ता जस्तै साथीलाई यो हप्ताको पनि एसएमएस पोल प्रश्न सोधौँ अनि मात्रै बिदा मागौँला हुँदैन?
भइहाल्छ नि मनोज, बरु म नै सोध्छु है त एसएमएस पोल प्रश्न। र साथी, अघिल्लो हप्ता जस्तै यो हप्ताको पनि एसएमएस पोल प्रश्न रहेको छ, एकअर्का बीच रहेको मनमुटाव हटाउन र भाइचारा बढाउन के गर्न सकिन्छ होला?
जसका लागि अप्सनहरू रहेका छन्। अप्सन ए कुराकानी छलफल गरेर, अप्सन बी माफी माग्ने र माफी दिएर, अप्सन सी बधाई र शुभकामना दिएर र अप्सन डी माथिका सबै।
साथी, प्रश्न बुझ्नु भएको छैन भने फेरि एकचोटि भनिहाल्छु है त। एकअर्का बीच रहेको मनमुटाव हटाउन र भाइचारा बढाउन के गर्न सकिन्छ होला?
र साथी अप्सनहरू पनि फेरि एकचोटि भन्छु है त। अप्सन ए कुराकानी छलफल गरेर, अप्सन बी माफी माग्ने र माफी दिएर, अप्सन सी बधाई र शुभकामना दिएर र अप्सन डी माथिका सबै।
साथी, तपाईँलाई सही लागेको मत हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, एसके टाइप गर्नुहोस् अनि एउटा स्पेस दिएर आफूलाई सही लागेको मत ए, बी, सी वा डी मध्ये कुनै एउटा छानेर पठाउन सक्नुहुन्छ 37070मा।
साथी तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै भन्न या त कार्यक्रमको बारेमा केही जिज्ञासा या त आफ्नो समस्या भन्नका लागि हामीले कार्यक्रमको बीचबीचमा हामीलाई सम्पर्क गर्ने विभिन्न ठेगानाहरू दिइसकेका छौँ। हो, तिनै ठेगाना मध्ये जुन माध्यम सजिलो लाग्छ त्यही माध्यमबाट हामीसँग हप्तैभरि सम्पर्कमा रहनु होला नै भन्छु है।
पक्कै पनि साथी, तपाईँसँग रमाइलो कुरा गर्न त अझै मन थियो, तर आजको लागि भने समय सकिने लागेको छ।
त्यसैले अर्को हप्ता फेरि नयाँ विषयवस्तुको साथ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि साथीसँग मनका कुराका तपाईँकै प्यारा प्यारा साथी मीरा, अङ्किता, रसिक सँगसँगै म तपाईँकी हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
अनि म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।